सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। आज म शिक्षक लाइसेन्सको मावि निमाविको कक्षा सुरु गर्दैछु। एकाइ 6 नै सुरु गर्दैछ है। माविको परीक्षा नजिक आइरहेको छ, कार्तिक 10 गते, नआत्तिनुहोस्, कोर्स सिद्धिन्छ है। सुदीप सरले मैले लगातार पढाउँछौँ, आइसिटी पढाइन्छ, सिद्धिन्छ कोर्स, आत्तिने होइन, नआत्तिकन slow and steady wins the race भनेर अगाडि बढिरहेको छौँ हामी। र गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा र आयाम र विशेषता अगाडिको कक्षामा थोरै जानकारी गरेको थिएँ, त्यसको 5 मिनट जति रिभिजन गरेर अगाडि बढ्छौँ है। अब गुणस्तरीय शिक्षा हामीले कसरी बुझ्यौँ भने गुणस्तरीय शिक्षा यो व्यवहारिक जीवनोपयोगी, व्यवहारिक जीवनोपयोगी उपलब्धिको सुनिश्चितता, उपलब्धिको के सुनिश्चितता, सुन्नुहोस् है, गुणस्तरीय शिक्षा भनेको कस्तो हुन्छ है, सुन्नुहोस् है, जीवन व्यवहारिक हुनु पर्यो, जीवन उपयोगी हुनु पर्यो, उपलब्धिको के हुनु पर्यो, सुनिश्चितता हुनु पर्यो गुणस्तरीय शिक्षा हुनका लागि, होइन? अनि सामाजिक आवश्यकता पुरा गर्ने हो, यी सामाजिक आवश्यकता पुरा गर्ने, सामाजिक आवश्यकता पुरा गर्ने हो। यो सहज जीवनयापनमा अग्रसर गराउने, सहज जीवनयापनमा अग्रसर गराउने शिक्षा भनेर अग्रसर गराउने, परिस्थिति अनुकूलको परिस्थिति अनुकूलको शिक्षा भनेर मैले भनिसकेँ। अनुकूलको शिक्षा, गुणस्तरीय शिक्षा भनेर मैले भने, गुणस्तरीय शिक्षा पनि भनेर भने, गुणस्तरीय शिक्षा पनि भनेर हामीले भनियो, गुणस्तरीय शिक्षा हो भनेर पनि भनियो। समय र परिवेश अनुसार गुणस्तर फरक हुन्छ भनेर पनि भनेको थिएँ मैले योभन्दा अगाडिको कक्षामा। र सुन्नुहोस् है, यसको अवधारणा सुन्नुहोस् त, गुणस्तरीय शिक्षाको अवधारणा हेर्नुहोस् है, गुणस्तरीय शिक्षाको अवधारणा, शिक्षाको गुणस्तरीय शिक्षाको के अवधारणा, गुणस्तरीय शिक्षाको अवधारणा यता हेर्नुहोस् है। गुणस्तरीय शिक्षाको अवधारणा उन्नाइस सय कति अस्सी अठार सयको दशकमा, ए सन् 1800 दशकमा, सन् अठार सयको दशकमा गुणस्तरीय शिक्षालाई केसँग जोडियो? निरीक्षणको रूपमा है, निरीक्षणको रूपमा, इन्सपेक्सन, निरीक्षणको रूपमा यसलाई जोडियो। गुणस्तरीय शिक्षालाई इन्सपेक्सनसँग जोडियो, हेर्नुहोस् है। अनि निरीक्षणसँग जोडियो है, 1800मा निरीक्षणसँग जोडियो। 1930मा यसलाई यो गुणस्तरीय शिक्षालाई नियन्त्रणको रूपमा हेरियो, नियन्त्रणको रूपमा, नियन्त्रणात्मक सिकाइ, नियन्त्रणात्मक सिकाइसँग जोडेर हेरियो, नियन्त्रणात्मक केसँग? सिकाइसँग हेरियो, जहाँ कि क्वालिटी इन कन्ट्रोल हो, क्वालिटी केमा हुन्छ? क्वालिटी इन कन्ट्रोलमा हुन्छ भनेर हेरियो, क्वालिटी इन कन्ट्रोल एजुकेसनमा हुन्छ भनेर कन्ट्रोलमा हेरियो, हेर्नुहोस् होइन। त्यसपछि आएर 1950को दशकमा हो सुनिश्चिततामा हेरियो। सन् कतिमा? 1950को दशकमा हो, सन् उन्नाइस सय कतिमा? 50मा है, 1950मा गुणस्तरलाई सुनिश्चिततासँग, गुणस्तरलाई केसँग? सुनिश्चिततासँग जोडियो, सुनिश्चिततासँग, गुणस्तरलाई सुनिश्चितता, गुणस्तरलाई सुनिश्चितता चाहिन्छ भनिन्छ। ए क्वालिटी इन एस्योरेन्समा हुन्छ भनियो, quality in assurance, quality in केमा? क्वालिटी इन एस्योरेन्समा जोडियो, क्वालिटी इन केमा जोडियो? एस्योरेन्समा जोडियो। हेर्नुहोस् है, क्वालिटी इन केसँग जोडियो? एस्योरेन्ससँग जोडियो। क्वालिटी इन केमा जोडियो? एस्योरेन्ससँग जोडियो। क्वालिटी इन एस्योरेन्समा जोडियो 1950को दशकमा। र अब आयो 1980को दशकमा व्यवस्थापनसँग जोडियो। सन् 1980मा, 80को दशकमा व्यवस्थापनसँग जोडियो। गुणस्तरलाई केसँग जोडियो? 1900 दशकमा, 1980को दशकमा केसँग जोडियो? व्यवस्थापनसँग जोडियो है, म्यानेजमेन्टसँग है, क्वालिटी इन टोटल म्यानेजमेन्टसँग जोडियो। क्वालिटी इन केसँग जोडियो? म्यानेजमेन्टसँग जोडियो। क्वालिटी इन केसँग जोडियो? म्यानेजमेन्टसँग जोडियो 1980को दशकमा। हाल 2000 पछि, सन् 2000 पछि है, सन् कति पछि? 2000 पछि, सन् 2000 पछि अब केसँग जोडियो त क्वालिटीलाई? क्वालिटीलाई केसँग जोडियो? व्यवस्थापन, वातावरण, व्यवस्थापनसँग पनि जोडियो, यसलाई वातावरणसँग पनि जोडियो, क्वालिटीलाई पेसागतसँग पनि जोडियो, स्वस्थ प्रतिस्पर्धासँग पनि जोडियो है, सुरक्षासँग पनि जोडियो, सुरक्षासँग पनि जोडियो, स्वस्थ प्रतिस्पर्धासँग पनि जोडियो, प्रतिस्पर्धासँग पनि जोडियो। ल है, स्वस्थ प्रतिस्पर्धासँग पनि जोडियो। यसलाई सुन्नुहोस् है, सन् 2000 पछि व्यवस्थापन, वातावरण, पेसागत सुरक्षा हो, स्वस्थ प्रतिस्पर्धा अनि दक्ष जनशक्ति उत्पादन, यो दक्ष जनशक्ति उत्पादन र हाल आएर यसलाई केसँग जोडियो? दक्ष जनशक्ति उत्पादन, यो ग्लोबल लर्निङ र डिजिटल सिकाइसँग पनि जोडियो। ग्लोबल लर्निङ र डिजिटल लर्निङसँग पनि जोडिएछ है आजकल डिजिटल लर्निङ। ल, ग्लोबल लर्निङ र केसँग पनि जोडिएको छ? डिजिटल लर्निङसँग पनि जोडिएको छ है। यो आज यो गुणस्तरीय शिक्षा सम्बन्धी दोस्रो पिरियड हो। यो पहिलो पिरियड मैले पढाइसकेँ। गुणस्तरीय शिक्षा सम्बन्धीको दोस्रो पिरियड हो यो। गुणस्तरीय शिक्षा सम्बन्धीको दोस्रो पिरियड, शिक्षक लाइसेन्सको कक्षा पढिँदैछ। यो हामी पेज 1मा छौँ, पेज 1मै छौँ साथीहरू। यो गुणस्तरीय शिक्षा सम्बन्धी सेकेन्ड पिरियड हो यो। हो, गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषताहरू, व्यवहारिक जीवनोपयोगी उपलब्धिको सुनिश्चितता, सामाजिक आवश्यकता पुरा गर्ने, सहज जीवनयापनमा अग्रसर गराउने, परिस्थिति अनुकूलको शिक्षा गुणस्तरीय शिक्षा हो। गुणस्तरीय शिक्षाको अवधारणामा सन् 1800को दशकमा, 1800को दशकमै हो, शताब्दीमै भने पनि हुन्छ, दशकमै होइन, 1800को दशकमा शताब्दीमा हो यो निरीक्षणको रूपमा हेरिएको थियो। 1930को दशकमा नियन्त्रणात्मक सिकाइको रूपमा हेरियो। सन् 1800मा मात्रै भने हुन्छ, सन् 1800मा मात्रै भन्नुहोस् है, यो शताब्दीमा भने पनि हुन्छ, सन् 1800मा अथवा 1800को शताब्दीमा, सन् केमा 1800मा, ए सन् 1800मा निरीक्षणको रूपमा हेरियो। 1930मा नियन्त्रणात्मक सिकाइको रूपमा हेरियो। 1950मा गुणस्तरलाई सुनिश्चित क्वालिटी इन एस्योरेन्समा हेरियो। 1980मा व्यवस्थापन क्वालिटी इन म्यानेजमेन्टमा हेरियो। 2000 पछि दशकमा व्यवस्थापनलाई नै हेरियो, पेसा वातावरणसँग जोडेर पनि हेरियो, पेसागतसँग, सुरक्षासँग, स्वास्थ्य प्रतिस्पर्धासँग, दक्ष जनशक्ति उत्पादनमा, ग्लोबल लर्निङसँग, डिजिटल लर्निङसँग पनि जोडिएर यो क्वालिटी एजुकेसनलाई हेरिएको छ भनेर हामीले बुझ्नु पर्यो है त। हामी पेज 1मा छौँ। आज यो गुणस्तरीय शिक्षाको दोस्रो पिरियड हो। अगाडि नै मैले गुणस्तरीय शिक्षाको परिभाषा, अवधारणा, आयाम र विशेषताहरू अगाडिको पिरियडमा पनि पढाएको थिएँ। यसमा थोरै यो समराइज गर्छु र म 6.2 मा जान्छु आज है त। ल म अगाडि बढेँ है त। अब मैले अहिले गुणस्तरीय शिक्षाका आयाममध्ये है, अब म गुणस्तरीय शिक्षाका आयामतर्फ जाँदैछु, गुणस्तरीय शिक्षाका आयामका पक्षहरूमा जाँदैछु है। ल युनेस्कोको र युनेस्कोका अनुसार, युनिसेफका अनुसार म जाँदैछु है। हेरी तुलना गरेर हेर्नुहोस्, तपाईँले हेरी यसैमा हेर्ने हो, यसैमा हेर्ने हो। युनेस्को र युनिसेफ, यो अगाडिको पिरियडमा पनि पढाएको छु। युनेस्कोका अनुसार गुणस्तरीय शिक्षाका पक्षहरू युनेस्कोका अनुसार भयो यो। अब युनिसेफका अनुसार है, युनिसेफका अनुसार गुणस्तरीय शिक्षाका आयाम अनुसार गुणस्तरीय शिक्षाका आयामहरू। अब यता युनेस्कोका अनुसार गुणस्तरीय शिक्षाका पक्षहरूमा म सुरुमा जाँदैछु। 1 नम्बर लर्निङ टु नो, यो मैले अगाडिको कक्षा नै पढाएको छु। लर्निङ टु नो एउटा, दोस्रो लर्निङ टु बी, तेस्रो लर्निङ टु do, अर्को चौथो learning to live together, learning to live together, र यो पाँचौँ थपिएको पाँचौँ थपिएको यो पाँचौँ चाहिँ नि अहिले थपिएको है, learning to transform oneself and society. यो मैले अगाडि पनि भनिसकेको छु। लर्निङ टु नो जान्नका लागि जुन विषयवस्तुसँग सम्बन्धित छ, जान्नका लागि जुन केसँग सम्बन्धित छ, विषयवस्तुसँग सम्बन्धित छ पनि भनेर भनिसकेँ। जुन विषयवस्तु लर्निङ टु बी हुनका लागि जुन अस्तित्वसँग सम्बन्धित छ, अस्तित्व, मानव अस्तित्व। लर्निङ टु do जुन गर्नका लागि कार्य सम्पादन र सहज जीवनयापन, जुन कार्य सम्पादन र सहज जीवनयापनसँग सम्बन्धित छ, कार्य सम्पादन सहित सहज जीवनयापन सहित सहज जीवनसँग सम्बन्धित छ, सहज जीवनसँग। अनि लर्निङ टु लिभ टुगेदर सँगै बाँच्नका लागि, सँगै बाँच्नका लागि जुन सामाजिकीकरणसँग सम्बन्धित छन्, जुन सामाजिकीकरणसँग सम्बन्धित छ भनेर मैले पढाएँ। जुन केसँग सम्बन्धित छ, सामाजिकीकरणसँग सम्बन्धित छ भनेर पढाएँ। थपिएको एउटा learning to transform oneself and society, आफू र समाज परिवर्तनका लागि, आफू र समाज के को लागि, परिवर्तनको लागि भन्ने छ। यो परिवर्तनका लागि भन्ने छ। यो प्रगतिशील पथ परिवर्तनकै लागि छ। यो थपिएको पाँचौँ हो। र युनेस्कोका अनुसार गुणस्तरीय शिक्षाका आयाम कसैले 6 भन्छन्, कसैले 5 भन्छन्। अब 6 भन्दा पनि यसलाई 6 चाहिने उत्तरदायित्वकोतिर हो। फेरि गुणस्तरीय सिकारु, गुणस्तरीय सिकारु, गुणस्तरीय वातावरण, जसले गुणस्तरीय सिकारु हो। दोस्रो गुणस्तरीय वातावरण, तेस्रो है गुणस्तरीय सिकारु, गुणस्तरीय वातावरण, गुणस्तरीय पाठ्यक्रम। सुन्नुहोस् है, गुणस्तरीय पाठ्यक्रम, गुणस्तरीय शिक्षण प्रक्रिया, यसले गुणस्तरीय पाठ्यक्रम। नम्बर 4 गुणस्तरीय शिक्षण प्रक्रिया, शिक्षण प्रक्रिया, शिक्षण प्रक्रिया। अनि नम्बर 5 गुणस्तरीय उपलब्धि र उत्पादन, गुणस्तरीय उपलब्धि र उत्पादन।
उपलब्धि र उत्पादन। र नम्बर 6 भने पनि भयो, अथवा यसलाई कार्यान्वयन गर्नका लागि 6 गुणस्तरीय उत्तरदायित्व, उत्तरदायित्व भनेको पनि छ। कसैले 5 भनेर 6 पनि भन्छन्, कसैले 6 पनि भन्छन्। यस्तो झुक्याउने क्वेसन सोध्दैन। के बुझ्नु पर्यो भने यो 5 भनेर 6 भन्नु एउटै हो। 5 भनेर 6 भन्नु 5वटा हुन्छन् कि 6वटा हुन्छन् भनेर सोध्दैन। यो सबैलाई कार्यान्वयन गर्नलाई गुणस्तरीय उत्तरदायित्व चाहिन्छ भनेको छ। क्वालिटी लर्नर, क्वालिटी इन्भाइरोमेन्ट चाहियो। है, अनि क्वालिटी करिकुलम चाहियो। अनि क्वालिटी टिचिङ प्रोसेस चाहियो, टिचिङ लर्निङ प्रोसेस हुनु पर्यो, क्वालिटी एचिभमेन्ट हुनु पर्यो, क्वालिटी रेस्पोन्सिबिलिटी हुनु पर्यो। क्वालिटी के हुनु पर्यो? क्वालिटी रेस्पोन्सिबिलिटी हुनु पर्यो। यही कुराहरू हामीले थाहा पाउने हो है त। यो म पेज 2 तर्फ, अब म 6.2 मा जान्छु है। यो मैले पहिल्यै अगाडिको कक्षामै पढिसकेको, थोरै दोहोऱ्याएको। हामी पेज 2 मा छौँ, एकाइ 6 शिक्षक लाइसेन्स, पेज 2, यो युनिट 6 पढाउँदैछु शिक्षक लाइसेन्सको, युनिट 6 शिक्षक लाइसेन्सको कक्षा पढिराखेको छ हामी है त। अब यो तपाईँले त गुण युनिस्को हेऱ्यो, नझुकिनु है, नझुकिनु है त, नझुकिनु है। अब यो मैले पहिल्यै पनि पढाइसकेको भएर यो रिभिजन मात्रै हो। अब म 6.2 मा गएँ, अब म 6.2 मा गएँ है साथीहरू, 6.2 मा गएँ। गुणस्तरीय शिक्षाका आयामहरूतिर गएँ म। गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र सूचकहरू, मापदण्ड र सूचकमा गएँ है त। गुणस्तरीय शिक्षाका मापदण्डहरू, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र सूचकहरू। ल अगाडि बढौँ। गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र सूचकहरू। ल अब यही यसैले माने पनि हुन्छ। गुणस्तरीय युनेस्को र युनेस्कोका 5वटा र 6वटा, 5 पक्ष र 6वटा आयामहरू यो भइहाले। अगाडि पढाएको 6.2। ल अब म 6.2 मा गएँ। यो पहिल्यै पढाएको रिभिजन गरेँ मैले। एकाइ 6 को दोस्रो है, एकाइ 6 को कतातिर गएँ? दोस्रो, गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र सूचकहरू। प्रचलित मापदण्ड र है गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र कतातिर जाँदैछु? सूचकतर्फ जाँदैछु। यो हामी पेज 3 मा जाँदैछौँ अहिले। मैले गुणस्तरीय शिक्षाको यो दोस्रो पिरियड हो है त। यो गुणस्तरीय शिक्षाको हामी दोस्रो पिरियड पढिँदैछ। गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड र सूचकहरू पेज नम्बर 3 तर्फ जाँदैछु। अब पहिला युनेस्कोको 5, अहिले मैले भनिसकेँ, युनेस्कोका 5 पक्षहरू अहिले भनिसकेँ र युनिसेफका 6 6 आयामहरू, कसैले 5 भन्छन्, कसैले 6 आयाम भन्छन्, केही छैन, यसमा झुकिने होइन। 6 आयामहरू यो मैले भनिसकेँ, यो चाहिने तपाईँहरूले हेर्नु होला, यो भर्खर पढिसकेँ। यो यसलाई चाहिने गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड अनुसार पनि हामीले भनिन्छ। अब सुरुमा जाउँ, यो गुणस्तरीय शिक्षाका सूचकहरूमा लगानी, प्रक्रिया र उत्पादन। गुणस्तरीय शिक्षाका सूचकमा यो पहिला यता जाउँ है, गुणस्तरीय शिक्षाका सूचकमा शिक्षाका केहरूमा सूचकहरूमा हामी जाउँ। पहिला यता जाउँ है त, सूचकहरूमा एउटा लगानी, इनपुट, अर्को प्रक्रिया, यसलाई प्रोसेस, र अर्को उत्पादन, यो आउटपुट है त। यतातर्फ जाउँ है त, यो गुणस्तरीय शिक्षाका है त, गुणस्तरीय शिक्षाका सूचकमध्ये एउटालाई हेरियो, इम्पोर्टेन्ट छ है। यहाँबाट एउटा क्वेसन सियोरै हो ल, एउटा क्वेसन सियोर हो। लगानीको रूपमा, प्रक्रियाको रूपमा र उत्पादनको रूपमा। यहाँबाट एउटा प्रश्न सियोर हो साथी हो, ख्याल गर्नु होला है त। यहाँबाट एउटा प्रश्न सियोर हो, यहाँबाट एउटा प्रश्न सियोर हो, पूर्ण रूपमा ख्याल गर्नु होला है त। यहाँबाट one question sure, one question sure ल, वान क्वेसन यो चार्टबाट मात्रै वान क्वेसन सियोर हो ल। हेर यहाँ राम्रोसँग हेर्नुहोस् है, लगानीको रूपमा, प्रक्रियाको रूपमा, उत्पादनको रूपमा हेर्नुहोस् है। लगानी शिक्षक, विद्यार्थी, समय, पाठ्यक्रम सबै लगानी भाइ। शिक्षकमा नि लगानी हुन्छ है। शिक्षकलाई पैसा दिन पर्यो, लगानी भएन। विद्यार्थीलाई छात्रवृत्ति पुस्तक दिन पर्यो, लगानी भएन। हो, विद्यार्थीलाई, शिक्षकलाई पैसा दिएर विद्यार्थीलाई पढाउन लाउनु पर्यो, लगानी भएन। हो, अनि त्यहाँदेखि पाठ्यक्रम बनाउनु पर्यो, पाठ्यक्रम बनाउँदा लगानी लाग्दैन। समय, धेरै समय खर्च पर्यो। भौतिक पूर्वाधार 5, भौतिक पूर्वाधार, भौतिक पूर्वाधार, भौतिक पूर्वाधारमा पनि लगानी लागेन। स्कुल बनाउने भनेको टोयलेट बनाउनु पर्यो, लागेन। हो, शैक्षणिक सामग्री खरिद गर्दा लाग्यो कि लागेन? शैक्षणिक सामग्री लगानी भयो कि भएन? शैक्षणिक सामग्री गर्दा, शैक्षणिक सामग्री खरिद गर्दा। अनि अर्को पेसागत सुधार अथवा तालिम, पेसागत सुधार अथवा तालिमको लागि लगानी भयो कि भएन? हो, यसमा पनि तालिमका लागि कति ठुलो लगानी हुन्छ, शिक्षकको तालिमका लागि लगानी भयो कि भएन? यो पनि लगानी भयो। अब स्रोत र साधन, विभिन्न स्रोत साधनहरू होइन, भौतिक पूर्वाधार। अब यहाँ स्रोत र साधन पनि, स्रोत र साधन जुटाउने पनि, स्रोत र साधन जुटाउने पनि, स्रोत र साधन जुटाउने पनि यो के भित्र पर्छ? लगानीको रूपमा है। यो राम्रोसँग जान्नुहोस् है, एउटा क्वेसन सियोर हो यहाँबाट है। स्रोत र साधन जुटाउनेका लागि पनि के हुन्छ? यो लगानी आवश्यक छ। र प्रक्रियामा जाउँ। प्रक्रिया भनेको अब के के गर्नुपर्छ भनेको कुशल नेतृत्व चाहियो। कुशल नेतृत्व नभइकन हुँदैन। कुशल नेतृत्व, कुशल नेतृत्व चाहियो प्रक्रिया अन्तर्गत। कुशल नेतृत्व नभइकन के हुँदैन? कुशल नेतृत्व नभइकन कहिल्यै पनि यो सिकाइले प्रभावकारिता पाउँदैन हो। जिम्मेवारीको पालना हुनु पर्यो, ऐन नियमको पालना हुनु पर्यो, जिम्मेवारीको पालना, जिम्मेवारीको पालना, ऐन नियम नीति निर्देशिकाको पालना है, ऐन नियम र निर्देशिकाको पालना गर्नु पर्यो। यसको पालना नगरिकन कहिले पनि हुँदैन। सबै नीति नियम के छन्, ऐन नियम के छन्, त्यो पालना गरिएन भने सिकाइले प्रभावकारिता रूप पाउँदैन। पारदर्शिता, जवाफदेहिता हुनु पर्यो हो, पारदर्शिता हुनु पर्यो।
जवाफदेहिता हुनु पर्यो। सुशासन, विकेन्द्रीकरणको नीति अवलम्बन गर्नु पर्यो। सुशासन, संस्थागत गतिशीलता हुनु पर्यो। संस्थागत, संस्था एकदम गतिशील रूपमा चल्नु पर्यो क्या, संस्थागत गतिशीलता हुनु पर्यो। यो कामसँग सम्बन्धित छ क्या, यो पैसो लगानीसँग सम्बन्धित छ। इन्भेस्टमेन्ट गर्ने क्या यो लगानी भनेको, यो कार्य प्रक्रिया भनेको कार्य गर्नु हो क्या हो। संस्थागत गतिशीलतासँग सम्बन्धित छ, संस्थागत गतिशीलतासँग सम्बन्धित छ। केसँग सम्बन्धित छ? संस्थागत गतिशीलतासँग सम्बन्धित छ यो प्रक्रिया है। अब विकेन्द्रीकरणसँग सम्बन्धित छ। शिक्षामा विकेन्द्रीकरण गर्नु, शिक्षामा विकेन्द्रीकरणको अर्थ त मैले धेरै भनिसकेँ, अधिकारको बाँडफाँड गर्नु। शिक्षामा विकेन्द्रीकरण पनि यसैमा प्रक्रियासँग सम्बन्धित छ। विकेन्द्रीकरण भनेको अधिकारको, एउटैले अधिकार नलिनु, अधिकारको बाँडफाँड गर्नु विकेन्द्रीकरण। धेरै पटक भनिसकेको छु मैले यो। शिक्षामा विकेन्द्रीकरण हुन पर्यो हो। अनुको प्रभावकारी शिक्षण हुन पर्यो, प्रभावकारी शिक्षण हुन पर्यो, प्रभावकारी के हुन पर्यो? प्रभावकारी शिक्षण हुन पर्यो। अनुगमन, नियमन र मूल्याङ्कन हुन पर्यो। अनुगमन, नियमन र मूल्याङ्कन हुन पर्यो। यो पनि के भित्र पर्छ? के भित्र पर्छ यो? अनुगमन र नियमन र मूल्याङ्कन पनि यो प्रक्रियाभित्र पर्छ। यसरी थाहा पाउनु पर्यो। अब उत्पादन, आउटपुटतर्फ हो। आत्मसन्तुष्टि, उत्पादन, आत्मसन्तुष्टि उत्पादनसँग सम्बन्धित छ। आत्मसन्तुष्टि, उपलब्धि र नतिजा, उपलब्धि र नतिजा पनि यो केसँग? उत्पादनसँग सम्बन्धित छ। उपलब्धि र के? उपलब्धि र नतिजा पनि यससँग सम्बन्धित छ हो। बाह्य कार्यक्षमता, बाह्य कार्यक्षमता पनि, बाह्य कार्यक्षमता पनि यसैसँग सम्बन्धित छ। बाह्य कार्यक्षमता पनि यसैसँग सम्बन्धित छ। बाह्य कार्यक्षमता उत्पादनसँग सम्बन्धित छ। बाह्य कार्यक्षमता, यो प्रतिफल पनि यसैसँग हो क्या? प्रतिफल, प्रतिफल पनि यसैसँग सम्बन्धित छ हो। अब सामाजिक आवश्यकता पूर्ति, सामाजिक आवश्यकता पूर्ति यसैसँग सम्बन्धित छ। सक्षम जनशक्ति निर्माण, सक्षम जनशक्ति निर्माण पनि तयार, सक्षम जनशक्ति तयार पनि यसैसँग सम्बन्धित छ। ल हेरे यहाँबाट एउटा क्वेसन गुणस्तरीय शिक्षाका सूचकका यो लगानी प्रक्रिया उत्पादनबाट एउटा क्वेसन स्योर आउँछ, बिगार्नु पाउनुहुन्न है। हामी पेज 3 तर्फ जाँदैछौँ। एकाइ 6 को 6.2, अब दोस्रो पिरियड पढाउँदैछु मैले है त, दोस्रो पिरियड पढाउँदैछु एकाइ 6 को। ल ल ल जाउँ है। अब यो युनेस्कोका 5 पक्षहरू मैले भनिसकेँ, learning to know, learning to be, learning to do, learning to live together, learning to transform oneself and society. अगाडिको पाठमा भनिसकेँ यो। यी युनेस्कोका 5 पक्षहरू र युनिसेफका 6 आयामहरू भनेको यसैलाई भनेको, यी यसलाई भनेको, यी युनेस्कोका 5 पक्षहरू र युनेस्कोका 6 आयामहरू यसलाई भनेको, यी अगाडिकोलाई हेर यसलाई भनेको, यी युनेस्कोका यी 5 पक्षहरू र युनिसेफका 6 आयामहरू यसलाई भनेको है। यो पनि यो गुणस्तरको सूचक र मापदण्डभित्रै पर्छ, यो गुणस्तरको सूचक र मापदण्डभित्रै पर्छ। यी युनेस्कोका 1 2 3 4 5 पक्ष र युनिसेफका 1 2 3 4 5, कसै कसैले 6 पनि भन्छन्, 6 पनि यहाँ गुणस्तरीय उत्तरदायित्वसँग जोड्नुहोस्, यही भयो है त। अब यो हो युनिसेफका 5 पक्ष र युनिसेफ 6 पक्ष, त्यही भइहाल्यो। अब अर्को गुणस्तरीय शिक्षाका सूचक 1 क्वेसन स्योर, यहाँबाट एउटा लगानी, शिक्षक, विद्यार्थी, पाठ्यक्रम, समय, भौतिक पूर्वाधार, शैक्षणिक सामग्री, पेसागत सुधार, तालिम अथवा स्रोत र साधन। यो लगानीका रूपमा जहाँ कि हामीले पैसा लगानी गरिन्छ क्या, जहाँ पैसा इन्भेस्टमेन्ट गरिन्छ क्या, त्यही हो। जहाँ हामीले समय लगानी गरिन्छ क्या, जहाँ हामीले खर्च गरिन्छ क्या, खर्च गर्ने ठाउँ भनेको लगानी। यी शिक्षकलाई पैसा दिएर खर्च गरिन्छ त, स्यालेरी दिएर, विद्यार्थीलाई छात्रवृत्ति लिएर विद्यालय उपस्थित गराएर विभिन्न शिक्षकलाई तलब दिने र विद्यार्थीकै लगानी गरेको, छात्रवृत्ति दिने, पाठ्यपुस्तक वितरण गर्ने विद्यार्थीकै लगानी, पाठ्यक्रम निर्माणमा नै पाठ्यक्रम निर्माणकर्तादेखि सबैले कति पैसा लगानी गरिन्छ, समय लगानी गरिन्छ, भौतिक पूर्वाधार विद्यालयका ठुला ठुला भवनहरू होइन, ल्याबहरू बनाइन्छ, भौतिक पूर्वाधारमा पैसा लगानी गरिन्छ, शैक्षणिक सामग्री किन्न खरिद गर्न लगानी गरिन्छ, पेसागत सुधार तालिम, शिक्षकलाई तालिम दिनका लागि विभिन्न लगानी गरिन्छ, स्रोत र साधन जुटाउनका लागि पनि पैसा खर्च हुन्छ, लगानी हुन्छ, त्यही हो लगानी भनेको। अनि यो प्रक्रिया भनेको हामीले काम गर्ने कुरा, के के गरेर काम गर्ने त? प्रक्रिया भनेको हामीले लगानी गरिसकेपछि गर्ने कार्यहरू प्रक्रियातर्फ जान्छन्। यी कुशल नेतृत्व दिने, जिम्मेवारीको पालना गर्ने, ऐन नियम र निर्देशनको पालना गर्ने, पारदर्शिता र जवाफदेहिता कायम गर्ने, संस्थागत गतिशीलता कायम गर्ने, संस्थालाई राम्रोसँग चलाउने भनेको गतिशीलता भनेको। शिक्षामा विकेन्द्रीकरण भनेको एउटैले अधिकार लिने होइन, अधिकारको बाँडफाँड गर्ने हो। शिक्षामा विकेन्द्रीकरण, प्रभावकारी शिक्षण गर्ने, यो अनुगमन, नियमन र मूल्याङ्कन गर्ने, यो प्रक्रिया, जहाँ प्रक्रिया भनेको कार्य गर्ने भनेको, र त्यहाँबाट आउने उत्पादन, त्यहाँबाट आउने रिजल्ट, त्यसलाई उत्पादन भनिन्छ, आउटपुट। यति सबै गरिसकेपछि के हुन्छ? आत्मसन्तुष्टि, त्यो चाहिँ उत्पादन हो। उपलब्धि र नतिजा, त्यहाँबाट आएको नतिजा पनि हाम्रो के अरे उत्पादन हो। अनि बाह्य कार्यक्षमता, हामीले बाह्य गएर काम गर्ने क्षमता पनि त्यो पनि के हो? यो उत्पादन हो। अनि प्रतिफल, हामीले प्राप्त गरेको प्रतिफल पनि उत्पादन हो। र सामाजिक आवश्यकता पूर्ति पनि र सक्षम जनशक्ति तयार पनि यो उत्पादन हो। उत्पादन भनेको नतिजा पाउनु, आउटपुट निक्लिनु, हामीलाई फाइदा हुने त्यहाँबाट केही। प्रक्रिया भनेको कार्य गर्ने, कार्य गर्ने बेलाको। लगानी भनेको हामीले लगानी गर्ने। ल अब म गएँ गुणस्तरीय शिक्षाका प्रचलित मापदण्डपछि, अब म अगाडि बढेँ। गुणस्तरीय शिक्षाका प्रचलित मापदण्डपछि अब म बढेँ। अब गुणस्तरीय शिक्षाका प्रचलित मापदण्ड है, सामान्यतया गुणस्तरीय शिक्षाका मापदण्ड पेज 4 मा जाँदैछु म, पेज 4 मा जाँदैछु। शिक्षक लाइसेन्सको कक्षा भइरहेछ हो, यो शिक्षक लाइसेन्सको कक्षा भइरहेछ, शिक्षक लाइसेन्स युनिट 6 भइरहेछ, शिक्षक लाइसेन्सको कक्षा भइरहेछ यहाँ हो, युनिट 6 भइरहेछ यहाँ। हामीले युनिट कति पढिँदैछ? युनिट 6 पढिएको छ यहाँ। अब यो नम्बरमा फोन गरेर भर्ना हुन सक्नुहुन्छ है, 5 60 6 6 4 9 1 हो, 98 4 60 6 6 4 9 1 मा, 98 5 60 61 9 9 1 मा। अब यो यसमा फोन गरेर भर्ना हुने, फोन गर्ने भर्ना हुने, भर्नाका लागि भर्ना रु कति छ? रु 4000 छ हो। शिक्षक लाइसेन्स, यो शिक्षक सेवाको कक्षा पनि सुरु भएको छ, शिक्षक सेवा आयोगको पनि सुरु भएको छ, यही 4000 हो।
यो चाहिँ नि यो शिक्षक सेवा आयोगको लागि पनि आरएस 4000 हो। यो नम्बरमा फोन गर्नु। फोन गर्दा बिहान 7 बजेदेखि बिहान 7:30देखि बेलुका 7:30सम्म मात्रै फोन गर्ने है। फोन गर्ने समय यसमा फोन गर्ने भन्नका लागि फोन नउठे वाट्सएपमा म्यासेज गर्ने, फोन नउठे केमा वाट्सएपमा म्यासेज गर्ने, वाट्सएपमा म्यासेज गर्ने, यो भर्नका लागि। अब यो बुकका लागि हाम्रा बुक पनि सेट पनि छन्, बुकका लागि एसइटी सेटका लागि पनि यो 9851201951। हाम्रोमा के के कार्यक्रम छ त? यो प्रथम पत्र शिक्षक सेवा आयोगको लाइसेन्स भइहाल्यो, दोस्रो पत्र सुरु हुँदैछ, अनि प्रासको कक्षा भइहाल्यो, अनि शिक्षक सेवा आयोगको प्रथम पत्र र द्वितीय पत्र, प्रथम पत्र सुरु भइरहेछ, द्वितीय पत्र केही दिनमा सुरु हुन्छ है त। ल अब म जान्छु गुणस्तरका, सामान्यतया गुणस्तरका सूचकहरू। धेरैले धेरै भन्छन् सामान्यतया गुणस्तरका सूचकहरू। सामान्यतया के के हुन्छन् त गुणस्तरका सूचकहरू भनेर म जाँदैछु। सामान्यतया गुणस्तरका सूचकहरू है, सामान्यतया गुणस्तरका सूचकहरू कति छन् भनेर हामीले थाहा पाउनु पर्यो है त। है, गुणस्तरका सूचकहरू कति छन् भनेर थाहा पाउनु पर्यो है त। अब राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार पहिला जाउँ। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन यो अनुसार 2000 कति अनुसार 49 अनुसार है त। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार सामान्यतया गुणस्तरका सूचकहरू कति छन् भनेर शिक्षामा अवसर र सहभागिता, शिक्षामा अवसर र सहभागिता पहिलो, शिक्षामा अवसर र सहभागिता छ। सुन्नुहोस् है, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षामा अवसर र के सहभागिता छ। सान्दर्भिकता र गुणस्तर, शिक्षाको सान्दर्भिकता र गुणस्तर, शैक्षिक प्रणालीको आन्तरिक क्षमता पनि छ। शैक्षिक प्रणालीको आन्तरिक क्षमता पनि हेर्न पर्यो। शैक्षिक शिक्षामा गुणस्तर र सान्दर्भिकता पनि हेर्नु पर्यो। शिक्षामा सुन्नुहोस् है, सामान्यतया गुणस्तरका सूचकहरू राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार शिक्षामा अवसर र सहभागिता यो गुणस्तरको सूचक भइहाल्यो। शैक्षिक प्रणालीको आन्तरिक क्षमता, शिक्षामा गुणस्तर र सान्दर्भिकता पनि पर्यो है साथीहरू। पाठ्यक्रम, पाठ्यपुस्तक र पाठ्य सामग्री हो। पाठ्यक्रम पनि, पाठ्यक्रम, पाठ्यपुस्तक र पाठ्य सामग्री पनि पर्यो, यो पनि हामीले ख्याल गर्नु पर्यो। पाठ्यक्रम, पाठ्यपुस्तक र के पाठ्य सामग्री पनि हामीले ख्याल गर्नु पर्यो साथीहरू है। अनि शिक्षकको तालिम, शिक्षण सिकाइको अवस्था हो, शिक्षकको तालिम, शिक्षण सिकाइको अवस्था, शिक्षकको तालिम, अर्को शिक्षण सिकाइको अवस्था, अर्को शिक्षण सिकाइको अवस्था पनि पर्यो, शिक्षण सिकाइको अवस्था, शिक्षण सिकाइको अवस्था पनि पर्यो हो, शिक्षण सिकाइको अवस्था पनि पर्यो, शिक्षकको तालिम पनि पर्यो, शिक्षण सिकाइको अवस्था पनि पर्यो साथीहरू हो। अनि शैक्षिक व्यवस्थापन, आर्थिक क्षमता, यी सबै परे। शैक्षिक व्यवस्थापन हो, शैक्षिक व्यवस्थापन, शैक्षिक व्यवस्थापन, अनि यो नम्बर 8 मा के पनि पर्यो? यो आर्थिक क्षमता पनि पर्यो है। के पनि पर्यो रे? आर्थिक क्षमता पनि पर्यो। आर्थिक क्षमता पनि पर्यो। आर्थिक के पनि पर्यो? क्षमता पनि यो भित्र पर्यो। ल, अनि अर्को तपाईँले के जान्नु पर्यो भने, अर्को हजुरहरूले के जान्नु पर्यो भने, हजुरहरूले अर्को जान्ने कुरो विद्यालय क्षेत्र विकासका 5 उद्देश्य छन्। यो पनि गुणस्तरसँग सम्बन्धित छन्। विद्यालय क्षेत्र विकासका 5 उद्देश्य, विद्यालय क्षेत्र विकासका 5 उद्देश्य जुन गुणस्तरसँग निकट छन्। क्षेत्र विकासका 5 उद्देश्य जुन गुणस्तरसँग सम्बन्धित छन्, जुन गुणस्तरसँग सम्बन्धित छन्, सँग सम्बन्धित छन् साथीहरू, जुन केसँग सम्बन्धित छन्? विद्यालय क्षेत्र विकास, यसलाई भनिन्छ SSDP, school sector development plan, school sector विद्यालय क्षेत्र विकास योजना, विकास योजनाका 5 योजनाका 5 उद्देश्य जुन गुणस्तरसँग सम्बन्धित छन्। के के होला नि थाहा पाउनु भएको छ? 5 उद्देश्य के के होला नि थाहा पाउनु भएको छ साथीहरू? ल, समता, गुणस्तर, सक्षमता। यी एउटा समता, एउटा छ समता, दोस्रो गुणस्तर, दोस्रो गुणस्तर, तेस्रोमा सक्षमता। एकैछिन है साथीहरू, यहाँ अलिक डिस्टर्ब भयो, यहाँ कसले डिस्टर्ब गरे थाहा भएन, एकैछिन है, एकैछिन है साथीहरू। को हो बाहिर डिस्टर्ब? कसले यहाँ बाहिर डिस्टर्ब गरेको? एकैछिन है, ल भयो साथीहरू। ल अब यो समता, गुणस्तर, सक्षमता हो, सुशासन तथा व्यवस्थापन, सुशासन तथा व्यवस्थापन, सुशासन तथा व्यवस्थापन, अनि अर्को 5 उत्थानशीलता। उत्थानशीलता भनेको कमजोर पक्षलाई विशेष अवसर दिने हो। उत्थानशीलता, उत्थान गर्ने भनेको कमजोरवालालाई विशेष सुविधा दिएर उत्थान गर्ने। ल है त, अगाडि बढौँ है। है साथीहरू, अगाडि बढौँ है त। ल अगाडि बढेँ है त। यो हामीले पेज 4 पढ्दैछौँ। मैले एकाइ 6 पढाउँदैछु, युनिट 6 शिक्षक लाइसेन्स भर्नाका लागि। यो हाम्रो शिक्षक लाइसेन्सको कक्षा भइरहेछ, प्रासको कक्षा भइरहेछ, शिक्षक सेवा आयोगको प्रथम पत्र द्वितीय पत्र सुरु हुँदैछ। शिक्षक सेवा आयोगको प्रथम पत्र द्वितीय पत्र यो नम्बरमा बिहान कति बजेदेखि? बिहान 7:30 देखि बेलुका 7:30 भन्दा पछि फोन गरे उठ्दैन देखि बेलुका कति बजेसम्म? 7:30सम्म मात्र फोन गर्नु होला, सम्म मात्र फोन गर्ने। फोन नउठे वाट्सएपमा मेसेज गर्ने, मात्र फोन गर्ने। ऐपछि फोन गरेर फोन उठेन नभन्ने है, ऐपछि फोन गरेर फोन उठेन नभन्ने, उठ्दैन। बिहान 7:30 देखि बेलुका 7:30सम्म मात्र फोन गर्ने। यसमा यो RS 4000मा भर्नु भइरहेछ। प्रासका दुई पत्र हुन्छन् 8000, शिक्षक सेवाको पहिलो पत्र 4000, दोस्रो पत्र 4000, शिक्षक लाइसेन्सको नि 4000 है त। अब बुकका लागि यसमा फोन गर्नु, शिक्षक सेवा आयोगको कक्षा पनि यसैमा हुन्छ। फोन नउठेमा वाट्सएपमा मेसेज गर्ने, फोन उठेन भने वाट्सएपमा मेसेज गर्ने है त। सामान्यतया गुणस्तरका सूचकहरू राष्ट्रिय शिक्षा आयोगको प्रतिबन्ध 2049 अनुसार शिक्षामा अवसर र सहभागिता, शैक्षिक प्रणालीको आन्तरिक क्षमता, शिक्षामा गुणस्तर र सान्दर्भिकता, पाठ्यक्रम, पाठ्यपुस्तक र पाठ्य सामग्री, शिक्षकको तालिम, शिक्षण सिकाइको अवस्था, शैक्षिक व्यवस्थापन, आर्थिक क्षमता हो। एसएसडिपीले विद्यालय क्षेत्र विकास योजनाका 5 उद्देश्य जुन गुणस्तरसँग सम्बन्धित छन्, यो समता, गुणस्तर, सक्षमता, सुशासन तथा व्यवस्थापन र उत्थानशीलता। उत्थानशीलताको अर्थ बुझ्नु होला। उत्थान भनेको जो कमजोर पक्ष छन् तिनलाई सुविधा दिएर उत्थान गरिन्छ। कुरो बुझ्नुभयो? मैले खाना लाउन पाइनँ, खाना लाउन दिएर उत्थान गरिन्छ। विद्यालय जान पाइनँ म, विद्यालय लगाएर उत्थान गर्ने, त्यही हो उत्थान भनेको। ल म अगाडि बढेँ। अझै अब नयाँ कार्यक्रम विद्यालय शिक्षा क्षेत्र योजना, यो इम्पोर्टेन्ट छ है। हामी गुणस्तरका सूचक मध्ये पढिँदैछ, गुणस्तरका सूचकहरू अन्तर्गत पढिँदैछ 6.2 मा गुणस्तरका मापदण्ड र सूचक। अगाडि बढेँ म 6.2 नातिनुहोस् है, 6.2 पढिँदैछ गुणस्तरका शिक्षाका सूचक र मापदण्ड, शिक्षाका सूचक र मापदण्ड पढाइरहेको छु मैले। सूचक र के पढाइरहेको छु? सूचक र मापदण्डहरू पढाइरहेको छु। मापदण्ड र सूचक, अझ मापदण्ड र सूचक छ, मापदण्ड र सूचक छ, हो मापदण्ड र सूचक छ। शिक्षाका के मापदण्ड, मापदण्ड र सूचक छ हामीले पढाइरहेको सूचक। मैले यो पेज 5 मा जाँदैछु। हामी पेज 5 शिक्षक लाइसेन्स गुणस्तरीय शिक्षा 6.2 भनेको 6 को गुणस्तरीय शिक्षा पढाउँदैछु भनेर बोल्नु पर्यो। हो, मैले तपाईँलाई भनेछु यसमा फोन गरेर भर्ना गर्ने 9856066491, 9856061991, 9856061992। काठमाडौँ भौतिक कक्षा भइरहेछ है यो काठमाडौँ भौतिक कक्षाको नम्बर हो, यो काठमाडौँ भौतिक कक्षाको नम्बर हो। यो भौतिक कक्षा भइरहेछ, आइहाल्नु होला है। भौतिक कक्षा लिन चाहने साथीहरूले यसमा फोन गर्नु होला। अनि बुकको लागि अथवा सेट बुकको लागि 9851201951 मा फोन गर्नु होला है। 9851201951 मा फोन गर्नु होला है त। हामी शिक्षक लाइसेन्सको कक्षा पढिँदैछ। शिक्षक सेवा आयोगको प्रासको कक्षा नै भइरहेछ युनियनमा शिक्षक लाइसेन्स भइरहेछ, प्रासको कक्षा भइरहेछ। शिक्षक सेवा आयोगको प्रथम पत्र, सेवा आयोग प्रथम र द्वितीय पत्र भइरहेछ। प्रथम पत्र र द्वितीय पत्र। आरएस कति थियो? RS 4000 admission. ल अब गुणस्तरीय शिक्षाका मापदण्ड र सूचक मध्ये अब हामीले जान्नु पर्यो है, विद्यालय शिक्षा क्षेत्र योजना एकदम आइएमपी छ है, यहाँबाट सोध्न सक्छ। विद्यालय फेरि आइएमपी छ है त। विद्यालय शिक्षा क्षेत्र योजना 78बाट 87, 2078बाट 87, अहिले कार्यान्वयनमा भएको 87। यसका निर्देशित सिद्धान्तहरू है, यसका निर्देशित सिद्धान्तहरू हामीले थाहा पाउनुपर्छ है। यसका मुख्य मूल्य तथा निर्देशक सिद्धान्त, यसका मुख्य मूल्य तथा निर्देशित सिद्धान्तहरू के के हुन् भनेर हामीलाई सोध्न सक्छ। यो एकदम आइएमपी छ है, यो आइएमपी छ है साथीहरू। मुख्य मूल्य तथा निर्देशित सिद्धान्तहरू के के छन् भनेर यसले सोधिदिन सक्छ है। Core values and guiding principles, core values and guiding principles एकदम सोधिदिन सक्छ। ल, कोर भ्यालुज एन्ड के गाइडिङ प्रिन्सिपल्स यो मजासँग सोधिदिन सक्छ, तपाईँहरूले ख्याल गर्ने है त। मुख्य मूल्य तथा निर्देशित सिद्धान्तहरूमा हामीले ख्याल गर्ने है। विद्यालय शिक्षा क्षेत्र योजनाको 78बाट 88 ल है त। यसका कतिवटा विविधता, पहिलो नम्बर विविधता डाइभर्सिटी, एक नम्बर डाइभर्सिटी, यो एकदम इम्पोर्टेन्ट छ है साथीहरू। विविधता डाइभर्सिटी, समावेशिता इन्क्लुसिभनेस, समावेशिता इन्क्लुसिभनेस, समावेशिता इन्क्लुसिभनेस, समता इक्विटी है, समता, समता इक्विटी, है, एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट एउटा क्वेसन मैले एकदम आउनु सम्भव देखिरहेको छु। निष्ठा सदाचार इन्टिग्रिटी, निष्ठा इन्टिग्रिटी, निष्ठा सदाचार इन्टिग्रिटी। ल नम्बर विविधता डाइभर्सिटी, समावेशिता इन्क्लुसिभनेस, समता इक्विटी, निष्ठा सदाचार इन्टिग्रिटी, विद्यार्थी केन्द्रितता, विद्यार्थी केन्द्रितता स्टुडेन्ट सेन्टर्डनेस भनेको क्या, विद्यार्थी केन्द्रितता है, विद्यार्थी केन्द्रितता, विद्यार्थी केन्द्रितता स्टुडेन्ट सेन्टर्डनेस है, विद्यार्थी सुशासन गुड गभर्नेन्स, नम्बर 6 सुशासन, सुशासन गुड गभर्नेन्स है, सुशासन गुड गभर्नेन्स। कतिवटा छन् भनेर सोध्दैनन् है, तपाईँहरू त खालि गुड के अरे कतिवटा छन्तिर मात्रै ध्यान दिनुहुन्छ। नवप्रवर्तन इनोभेसन, नवप्रवर्तन इनोभेसन है, नवप्रवर्तन इनोभेसन, नवप्रवर्तन, नवप्रवर्तन इनोभेसन है त। यो चाहिने ख्याल गर्नु होला। हामी गुणस्तरीय शिक्षाका मापदण्ड र सूचक मध्ये अगाडि बढिरहेछौँ, यो ख्याल गर्नु होला साथीहरू।
ल, गुणस्तरीय शिक्षाका मापदण्ड र सूचक, विद्यालयमा शिक्षा क्षेत्र, विद्यालय शिक्षा क्षेत्र योजना 78बाट 87, मुख्य मूल्य तथा निर्देशक सिद्धान्तहरू यसका कोर भ्यालुज एन्ड गाइडिङ प्रिन्सिपल्समा यो विविधता डाइभर्सिटी, समावेशिता इन्क्लुसिभनेस, समता इक्विटी, निष्ठा र सदाचार इन्टेग्रिटी, विद्यार्थी केन्द्रितता स्टुडेन्ट सेन्टर्डनेस, सुशासन गुड गभर्नेन्स, नवप्रवर्तन इनोभेसन। भन्न खोजेको यो विविधताको सम्मान हुनुपर्छ। विविधतामा एकता कायम गर्ने भनेको भिन्न पृष्ठभूमिका, भिन्न धार्मिक, भाषिक, राजनीतिक विभिन्न हुन्छ नि, धर्म, सांस्कृतिक विभिन्न पृष्ठभूमिका बालबालिकाहरू विद्यालयमा आउँछन्, तिनीहरूलाई विविधतामा के गर्नु? एकता कायम गर्ने भनेको। समावेशिता इन्क्लुसिभनेस, विद्यार्थीलाई एउटै सिकाइ वातावरण निर्माण गरी, चाहे भिन्न जात जाति धर्म सांस्कृतिक हुन् हो, एउटा निरन्तर सिकाइ पद्धतिमा, नियमित सिकाइ पद्धतिमा एकै ठाउँमा राखेर पढाउने यो समावेशिता। समता, नसक्ने कमजोरका लागि विशेष अवसर दिने, कुरो बुझ्नुभयो? व्हिलचेयर दिने अपाङ्गहरूलाई, होचा विद्यार्थीलाई अगाडि राख्ने, अग्लालाई पछाडि राख्ने, छात्राहरूलाई छात्रवृत्ति दिने, यस्ता समता कायम गर्ने। निष्ठा सदाचार, सधैँ सदाचार हुनु पर्यो, निष्ठा हुनु पर्यो, अनुशासन हुनु पर्यो, नीति नियम मान्न पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो र सुशासन गुड गभर्नेन्स हुनु पर्यो र अन्त्यमा नवप्रवर्तन इनोभेसन पनि हुनु पर्यो भनेर यो गुणस्तरीय शिक्षाका मापदण्ड सूचकमा विद्यालय शिक्षा क्षेत्र योजनाका यतिवटा सातवटा निर्धारण गरेको छ। यसलाई पनि हामी सूचकसँग अब यो पेज 5मा शिक्षक लाइसेन्स हामीले यो पेज 5 पढ्दैछौँ। आरएस 4000 प्रासको कक्षा नै भइरहेछ, दुईटा पेपरलाई 8000 र शिक्षक सेवा आयोगको प्रथम पत्र द्वितीय पत्र पनि सुरु भइरहेछ। यो नम्बरमा फोन गर्नु होला, 98 65 98 61। ए काठमाडौँको भौतिक कक्षाका लागि सुरु भएको छ सबै भौतिक कक्षा। अब बुक र सेटका लागि यो नम्बरमा फोन गर्नु होला। मैले यही भने, मैले अब अगाडि के के पढाएँ तपाईँहरूलाई एकपल्ट फेरि देखाउँछु है, सर र अगाडिबाट देखाउँछु मैले। अब गुणस्तरीय शिक्षाका सामान्यतया अब गुणस्तरीय शिक्षाका मापदण्ड आधारहरू के के छन्, समग्रमा गुणस्तरीय शिक्षाका आधारहरू मापदण्डहरू के के छन् त? ल, अब अन्तिममा निष्कर्षमा गुणस्तरीय शिक्षाका मापदण्ड के के छन् त? धेरैले धेरै थरी भने गुणस्तरीय शिक्षाका मापदण्डहरू आधारहरू के के छन् त? गुणस्तरीय आधारहरू, यो मापदण्डहरू है त, गुणस्तरीय शिक्षाका आधारहरू मापदण्डहरू के के छन् एकपल्ट हेरौँ है त। गुणस्तरीय शिक्षाका मापदण्डहरू अथवा आधारहरू के के छन् भनेर एकपटक समग्रमा हेर्नु पर्यो है। गुणस्तरीय विद्यार्थी, गुणस्तरीय विद्यार्थी भइहाल्यो। अब यहाँ तपाईँले थाहा पाइहाल्नुभयो सामान्यतया गुणस्तरीय सिकारु, गुणस्तरीय सिकारु, गुणस्तरीय सिकाइ वातावरण, ए गुणस्तरीय सिकाइ वातावरण, सिकाइ वातावरण, गुणस्तरीय पाठ्यक्रम, गुणस्तरीय पाठ्यक्रम, गुणस्तरीय शिक्षण प्रक्रिया, हेर्दै जाउँ है। सामान्यतया धेरैले धेरै भने हामीमा के के छन् भनेर हामीले जान्नु पर्यो है। गुणस्तरीय पाठ्यक्रम त भइहाल्यो है, गुणस्तरीय व्यवस्थापन, गुणस्तरीय मूल्याङ्कन, गुणस्तरीय व्यवस्थापन, गुणस्तरीय व्यवस्थापन, गुणस्तरीय मूल्याङ्कन, गुणस्तरीय प्रतिफल, नतिजा के है त। गुणस्तरीय के पनि हुनु पर्यो, प्रतिफल पनि हुनु पर्यो है। गुणस्तरीय पाठ्य सामग्री भनिएन, गुणस्तरीय शिक्षक, गुणस्तरीय भौतिक सुविधा, गुणस्तरीय शिक्षक पनि हुनु पर्यो, गुणस्तरीय गुणस्तरीय शिक्षक पनि हुन पर्यो, गुणस्तरीय पाठ्यपुस्तक र पाठ्य सामग्री पनि हुन पर्यो, गुणस्तरीय भौतिक व्यवस्थापन पनि हुनु पर्यो, भौतिक व्यवस्थापन, भौतिक व्यवस्थापन पनि हुनु पर्यो है। गुणस्तरीय के पनि हुनु पर्यो, भौतिक व्यवस्थापन पनि हुनु पर्यो गुणस्तरका लागि। अब यो आवश्यकतामा आधारित सिकाइ प्रक्रिया पनि हुनु पर्यो। आधारित वा सान्दर्भिक सिकाइ प्रक्रिया पनि हुनु पर्यो, वा सान्दर्भिक सिकाइ पनि हुनु पर्यो, सिकाइ पनि हुनु पर्यो। अर्को नवीनतम शैक्षणिक रणनीति र नवीनतम प्रविधिको उच्चतम प्रयोग पनि हुनु पर्यो। समतामूलक पहुँच अभिवृद्धि हुनु पर्यो। सिकाइमा समतामूलक पहुँच अभिवृद्धि पनि हुनु पर्यो। सिकाइमा समतामूलक पहुँच अभिवृद्धि पनि हुनु पर्यो। यो हामी पेज 6 मा पढेका छौँ। पेज 6 शिक्षक लाइसेन्स गुणस्तरीय शिक्षामा छौँ हामी, युनिट 6 मा पेज 6 पढाउँदैछौँ है। हामीमा शिक्षक सेवा आयोगको प्रथम पत्र भइरहेछ कक्षा। शिक्षक सेवा आयोग प्रथम पत्र, सेवा आयोग प्रथम पत्रको कक्षा भइरहेछ। प्रथम पत्र हो, द्वितीय पत्र, द्वितीय पत्र, प्रास। यो मैले शिक्षक लाइसेन्सको कक्षा हो, यो शिक्षक लाइसेन्सको कक्षा हो। गुणस्तरीय शिक्षा एकाइ 6 पढाउँदैछु मैले। शिक्षक लाइसेन्सको कक्षा हो यो। शिक्षक सेवा आयोगको प्रथम पत्र, द्वितीय पत्र, प्रासको कक्षा भइरहेछ हो साथीहरू। कसरी अनि लाइसेन्सको कक्षा पनि भइरहेछ, लाइसेन्सको कक्षा पनि भइरहेछ। पर सब्जेक्ट यो हप्ता मात्रै डिस्काउन्ट हो। आरएस कति छ? 4000 छ। परीक्षाको अघिल्लो दिनसम्म कक्षा दिनमा चार चारवटा कक्षाका दरले भइरहेछ। र यो नम्बरमा फोन गर्नुलाई, फोन नउठ्यो वाट्सएपमा मेसेज गर्नु है, 560 66491। फोन नउठ्यो वाट्सएपमा 98 560 61 991, 98 460 66491। यसमा बिहान 7:30देखि बेलुका 7:30सम्म फोन गर्ने हो। बिहान 7:30देखि फोन गर्ने, फोन नगरे वाट्सएपमा नउठे 7:30देखि बेलुका 7:30सम्म फोन गर्ने, फोन है, फोन गर्ने हो है। अनि काठमाडौँको भौतिक कक्षाका लागि, काठमाडौँ भौतिक कक्षा सुरु भइरहेछ है, आइ जोडिहाल्नुहोस्। काठमाडौँको भौतिक कक्षा सुरु भइरहेछ, जोडिहाल्नुहोस्। ए 98 560 61 992। ल ल है त। अब बुक त मैले भनिसकेँ, बुकका लागि त मैले भनिसकेँ। बुकका लागि 98 5 12 0 19 51। ल ल, आज मैले के के पढाएँ सर र एकपटक देखाइदिन्छु है त। मैले 6.2 पढाएँ, 6.1 अघिल्लो पाठ पढाएँ अघिल्लो दिन, आज 6.2।
ल है त, ल सुरुबाट हेर्नुहोस् है। ल है, 6.1 पहिल्यै पढाइसकेको भए पनि थोरै रिभिजन गर्दैछु। यो गुणस्तरीय शिक्षाको दोस्रो पिरियड हो। यो गुणस्तरीय शिक्षाको परिभाषा अवधारणा, यो पेज नम्बर 1, पेज नम्बर 1। Page number 2, page 2, page 3, page 3। यहाँबाट एउटा क्वेसन सियोर आउँछ है, लगानी प्रक्रिया र उत्पादनबाट। पेज 3, पेज 3, पेज 3। र यो पेज 4 हो, यो पेज 4, पेज 4, पेज 4। ल पेज 5, गुणस्तरीय शिक्षाका मापदण्ड र सूचक, पेज 5। है यो नम्बरमा फोन गरेर भर्ना हुन सक्नुहुन्छ। पेज 5। ल पेज 6 है त। यहाँ भर्ना हुने नम्बर, भर्न जाने बिहान 7 बजीदेखि बेलुका 7 बजीसम्म मात्रै फोन गर्ने, त्योभन्दा अगाडि उठ्दैन है। फोन नउठ्यो वाट्सएपमा मेसेज गर्ने। ल पेज 6, पेज 6। ल ल फेरि पनि अगाडिबाट देखाउने एकपटक सर र पेज 1, पेज 1। यो पेज 1, पेज 2, पेज 2, ल पेज 3, पेज 3, ल पेज 4, पेज 5। ल पेज 6। हस्त नमस्ते, हस्त नमस्ते। सबैको शुभ होस्, सबैको जय होस्। नआत्तिनुहोस् है, रफ्तारमा गइरहेको छ, कोर्स सिद्धिन्छ, आत्तिने होइन। आधारभूत तहको लागि त जति पनि समय छ कति पनि आत्तिने होइन। माविका साथीहरू पनि कार्तिकका 10 गतेसम्म हामी सुदीप सर, म, आइसिटी हामी कन्टिन्यू अगाडि बढाउँछौँ, तपाईँको सिद्धिन्छ। ढुक्क भएर जे जे पढाए त्यसलाई कोर्स कहिले उहिले नभनिकन जे जे पढाएको छ त्यसलाई नियमित रूपमा पढ्ने जान्ने कोसिस गर्नुहोस्, पुग्छ। जय होस्।